सरस्वतीं व्यासं ततो जय मुदीरये। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगतत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्र शस्त्र निबद्ध निबिबिलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवर्णवात्। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः, दासोऽहं तव केशवः। अब आज षष्ठ स्कन्धको 18औं अध्याय, जहाँ चाहिँ अदिति र दितिका सन्तानहरूको वर्णन तथा मरुद्गणहरूको उत्पत्तिको कथा हामी पढ्छौँ। र अब समय भ्यायो भने चाहिँ पुंसवन व्रतको विधि वर्णन गरौँला, नभए यही 18औं अध्याय हामी पढ्छौँ। हरि ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। हरि ओम। निगमकल्पतरोर्गलितं फलं सुखं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
म यहीँ छु है बाबा।
हुन्छ हुन्छ। ओम। अब म पाठ सुरु गरेँ।
ओके बाबा, म।
हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अथाष्टादशोऽध्याय। श्रीशुक उवाच। पितृस्तु पत्नी सवितु सावित्रीं व्याहृतिं त्रयीम् अग्निहोत्रं पशुं सोमं चातुर्मास्यं महामखान् सिद्धिर्भगस्य भार्याङ्ग महिमानं विभुं प्रभुम् आशिषं च मारारोहां कन्यां प्रासुतसुव्रताम्। धातु कुहु सिनीवाली राका च अनुमतिस्तथा सायं दशमथ प्रातः पूर्णमास मनुक्रमात्। अग्निन् पुरीस्यान धत्त क्रियायां समनन्तर चर्चणी वरुणस्यासि दस्यां जातो भृगो पुनः। वाल्मीकिश्च महायोगी वाल्मीकाद भवत् किल अगस्त्यश्च वसिष्ठश्च मित्रा वरुणयो ऋषि। रेत शिशि चतुकुम्भे उवर्ष्या सन्निधौ द्रुतं रेवतां मित्र उत्सर्ग मरिष्टं पिप्पलं व्यधा। सुखदेवजी भन्नुहुन्छ, हे राजन, सविताकी पत्नी पृश्निको गर्भबाट सावित्री, व्याहृति, त्रयी, अग्निहोत्र, पशु, सोम, चातुर्मास्य र पञ्चमहायज्ञ यी 8 सन्तान उत्पन्न भए। हे प्रिय, भगकी पत्नी सिद्धिले महिमा, विभु र प्रभु यी 3 छोरा तथा आशिष नाम गरेकी एउटी अत्यन्त सुन्दरी एवं सदाचारिणी कन्या जन्माइन्। धाताको कुहु, सिनीवाली, राका र अनुमति नामक यी पत्नीबाट क्रमैसँग सायं, दर्श, प्रात र पूर्णमास नामका यी चार छोरा भए। यी धाताका भाइ विधाताले आफ्नी भार्या क्रियाबाट पुरुष नामका पाँच अग्निहरू उत्पन्न गरे। वरुणकी स्त्रीको नाम चर्षणी थियो। यिनको गर्भबाट भृगुजीले फेरि जन्म ग्रहण गरे। योभन्दा पहिले यिनी ब्रह्माजीबाट उत्पन्न भएका थिए। महायोगी वाल्मीकि पनि वरुणकै छोरा थिए। वाल्मीकिबाट उत्पन्न भएकोले यिनको नाम वाल्मीकि हुन गएको हो। उर्वशीलाई देख्दा मित्र एवं वरुणको वीर्य स्खलित हुन गयो। त्यस वीर्यलाई उनीहरूले एउटा घडामा राखिदिए। त्यसैबाट अगस्त्य र वशिष्ठ ऋषिको जन्म भयो। मित्रका आफ्नी भार्या रेवतीबाट उत्सर्ग, अरिष्ट, पिप्पल यी तीन छोरा भए। पौल्यो म्यामिन्द्र आधत्त त्रिन पुत्रा नीति नश्रुतम जयन्त वृषभं तात तृतीयं वीरुषं प्रभु। उरुक्रमस्य देवस्य माया वामनरूपिण कृतो पत्न्यं बृहत् लोकस्तस्यासन् सौभगादय। तत्कर्म गुणवीर्याणि काश्यपस्य महात्मन पश्चादक्ष महेदित्यं यथा भाववतारः। अथ कश्यपदायादान धृतयन् कीर्तयामि ते यत्र भागवत श्रीमान् प्रह्लादो बलिलेव च। दिते द्वार्वेव दायायौ दायायौ दैत्यदानव वन्दितौ हिरण्यकशिपुर्नाम हिरण्याक्ष च कीर्तितौ। हिरण्यकशिपोर्भार्या कयाधुर्नाम दानवी जम्बस्य तनया दत्ता सुशुभे चतुरसुतान्। सम्रादं प्रागनुराधं राधं प्रराधमेव च तत्स्वसा सिंहिका नाम राहुं विप्रचितो ग्रहीत। शिरोहरद्यस्य हरिचक्रेण पिबतो मृतं सम्रादस्य कृते भार्यार सुतपञ्चजनं तत। हे राजन, भगवान इन्द्रले पौलोमी इन्द्राणीको गर्भबाट जयन्त, ऋषभ, मीढुस नाम गरेका तीन पुत्र उत्पन्न गरेथे भन्ने हामीले सुनेका छौँ। मायाले वामनको रूप धारण गरेर अवतीर्ण हुने भगवान उरुक्रमकी कीर्ति नामकी पत्नीबाट बृहच्छलोक नामक छोरा उत्पन्न भए। यिनका सौभग आदि गरिएका धेरै छोरा भए। कश्यपका छोरा महात्मा भगवान त्रिविक्रम ब्राह्मणको कर्म, गुण एवं पराक्रमको तथा किन उहाँले अदितिको गर्भबाट जन्म लिनुभयो, यी सबै कुराको वर्णन पछि आठौँ स्कन्धमा गरौँला। अब म कश्यपकी अर्की पत्नी दितिको गर्भबाट उत्पन्न हुने वंश परम्पराको वर्णन गरेर सुनाउँछु। यही वंशमा भगवानका प्यारा भक्त श्रीमान प्रहलाद एवं राजा बलिले जन्म लिएका थिए। दितिका हिरण्यकशिपु र हिरण्याक्ष नामका केवल दुई छोरा थिए। यिनलाई सबै दैत्य दानवले मान्थे। यिनीहरूको वर्णन अघि तेस्रो स्कन्धमा भइसकेको छ। जम्बासुरकी कन्या कयाधु नाम गरेकी दानवी हिरण्यकशिपुकी स्त्री थिए। बाबुले कयाधुलाई हिरण्यकशिपुसित बिहे गरिदिएका थिए। कयाधुले चार छोरा जन्माइन्। यिनीहरूको नाम क्रमशः संहार्द, समलाद, अनुलाद, लाद र प्रहलाद थियो। यिनीहरूकी सिंहका नाम गरेकी एउटी बहिनी पनि थिए। यसले विप्रचित दानवसित बिहे गरेर यसको गर्भबाट राहु नाम गरेको छोरो जन्मियो। यो उही राहु हो जसको टाउको अमृतपानको समयमा मोहिनी रूपधारी भगवानले आफ्नो चक्रले काटिदिनु भएको थियो।
घरमा पनि प्रश्नहरू गर्नु है, मजाले गर्नु है।
सम्लादकी स्त्री कितिले पञ्चजन नाम गरेको छोरो उत्पन्न गरे।
आउनु आँटेको छ नि यहाँ।
राधस्य धर्म निर्भाय सुतवातापिमिल्वलं योगस्याय त्वतिथये पेचे वातापि बिल्लल।
सुरेश पनि कस्तो राम्रो आएको
अनुराधस्य सूर्य सुरमायं भास्कलो महिषस्तथा विरोचनस्तु प्रहृदयदेव्यस्तस्य भवद्बलि।
यस्तो राम्रो छ नि, मैले सुनिरहेको थिएँ। अहिले
बाणज्येष्ठं पुत्र शतमसनायं ततो भवद् तस्यानुभाव सुश्लोक्य पञ्चादेवा विधास्यति।
अरू
बाण आराध्य गिरिशं लेभे तद्गण मुख्यतां यस्पार्श्वे भगवानास्ते हृद्यापि पुरपालक। मरुस्तस्य दिते पुत्र चत्वारिं सन्नबाधिका त आसन्न प्रजा सर्वे नीता इन्द्रेण सात्मनाम्।
हुन्छ हुन्छ,
लातकी स्त्री धमनीबाट वातापी र इल्वल यी छोरा जन्मे। यही इल्वलले अगस्त्य ऋषि आफू कहाँमा अतिथि रूपमा आएको बेलामा छाग रूपधारी वातापीलाई पकाएर उहाँलाई खान दिएको थियो।
हुन्छ। तिनवटा भन्नु पऱ्यो,
अनुलादकी सूर्या नामकी स्त्रीको गर्भबाट बास्कल र महिषासुरको जन्म भयो। प्रहलादको विरोचन नाम गरेको छोरो थियो। यसकी विरोचनकी पत्नी देवीको गर्भबाट दैत्यराज बलिको जन्म भयो।
बलिकी पत्नीको नाम असना थियो। यसको गर्भबाट 100 पुत्र जन्मे। यिनमा बाणासुर सबभन्दा जेठो थियो। बलिको प्रशंसनीय कृतिको वर्णन पछि आठौँ स्कन्धमा गरिनेछ। बलिको छोरो बाणासुर शङ्कर भगवानको आराधना गरेर उहाँको पार्षदहरूमा मुख्य हुन गयो। आज पनि भगवान शङ्कर उसको नगरको रक्षा गर्नका निम्ति उसकै नजिकै रहनुहुन्छ।
भनिहालेँ, एउटा पार्कमा जाने
49 मरुदगण पनि यिनै दितिकै छोरा हुन्।
सानो हो नि
यी सबै निसन्तान थिए। यी सबैलाई इन्द्रले असुरबाट आफू समानका देवता बनाइदिए।
के गर्नुपर्छ भने बानी पनि गर्नुपर्छ होइन।
अब राजा परीक्षितले सोध्दछन्, हे गुरु, मरुदगणले यस्तो कुन सत्कर्म गरेका थिए कि जसद्वारा आफ्नो स्वाभाविक असुर भावलाई यिनीहरूले छाड्न सकेर इन्द्रद्वारा देवत्वमा प्राप्त भए?
धेरै गर्नुपर्छ कि
हे भगवान, मेरो साथ साथमा यहाँका यी सबै ऋषिहरू यो कुरा जान्नको निम्ति अत्यन्त उत्सुक भइरहेका छन्। अत कृपया विस्तारपूर्वक यो रहस्य हामीलाई सुनाइदिनु हो।
आफ्नै पैसा हो, गर्नु पऱ्यो नि त।
सुत उवाच तद्विष्णु रात्यस्य सभाधरार्यणिर्वचो निशम्यादितपल मल्पमर्थवत् सभाजयन् सन्निभृतेन चेतसा जगाद सत्रायण सर्वदर्शन।
आइतबारको
सुतजी भन्दछन्, हे शौनकादि ऋषि हो, राजा परीक्षितले अत्यन्त आदरसँग सोधेको यो प्रश्न थोरै शब्दमा भए तापनि अत्यन्त सारगर्भित थियो।
बाख्रा पाल्ने
तसर्थ सर्वज्ञ व्यासपुत्र शुकदेव पनि प्रसन्नता साथ उनको प्रशंसा गरेर एकाग्र मनले यसरी भन्न लाग्नुभयो। श्री शुकोवाच हतपुत्रादिति शक्र पार्ष्णिग्राहेण विष्णुना मुनिना शोकदीप्तेन ज्वलन्ती पर्य चिन्तयत् कदानु भातृहन्तारमिन्द्रिया राममुल्बणम् अक्लिन्न हृदयं पापं घातयित्वा सये सुखं कृमिबीड भस्म संज्ञासिद्यस्य च विहितस्य च भूतदुःख तत्कृते सार्थं किं वेद निरयो यत आशा सानस्य तस्येदं ध्रुवमुन्नत चेतस मदशोचक इन्द्रस्य भूयादेन सुतो हिमे।
हामी त अघि मेरो होइन, आकाशकै ए आकाशकै खिचाउँछ खिच्छ हान है, राम्रो छ आजको होइन, कति हाने छैन होला। ल ल
शुकदेवले भन्नुहुन्छ, इन्द्रको पक्ष लिने विष्णु भगवानको हातबाट आफ्ना दुवै छोरा हिरण्यकश्यप र हिरण्याक्षको वध भएको देख्दा दितिको हृदय शोकको आगोले जल्न लाग्यो। यही शोकले गर्दा उत्पन्न भएको रिसले सन्तप्त भएर ऊ पछि ऊ विचार गर्न लागि, दुरात्मा इन्द्र केवल विषय सुखमा आसक्त छ, यसको हृदय अत्यन्त कठोर छ, त्यसमा दयाको नामसम्म पनि छैन।
आउन ल ल है, चिप्लेला है बाबा।
अहो, आफ्नो भाइलाई मार्ने यो पापी निर्दय इन्द्रलाई मारेर मैले कहिल्यै सुखसँग सुत्न पाउने हो? राजा आदि गरिएको जुन शरीरलाई प्रभु भनेर बोलाउँछन् त्यो के हो र? त्यो पनि त मरेपछि गाडिएमा सडेर किरा पोलिएमा खरानी र पशुपक्षीले खाएमा विष्ठा हुने हो। यस्तो तुच्छ शरीरको निम्ति पनि जो पुरुष अरू प्राणीसित द्रोह गर्दछ त्यसलाई आफ्नो वास्तविक स्वार्थ एवं परमार्थको बिल्कुलै पत्तो नभएको हुनुपर्छ।
हजुर के भयो? अहिले हावा चलेको छ। अहिले बाबाले त ट्राइपडबाट राम्रो खिच्नु, यहाँ बसेर खिच न।
स्वार्थ परमार्थको कुरा त कता छ कता, त्यसले अरू प्राणीसित द्रोह गरेकोले नरकमा पर्नुपर्नेछ।
आकाशले हात खिचिरहेको छ।
आफ्नो शरीरलाई नित्य सम्झेको इन्द्रको चित्त उन्मत्त भइरहेको छ। अब मैले इन्द्रको घमण्डलाई चुर चुर पार्ने छोरा आफूबाट उत्पन्न हुने उपाय अवश्य गर्नु पर्यो भन्ने सम्झेर दिदीले अब के विचार गर्छन् हेरौँ। इति भावेन सा भर्तुराचरासकृप्रियं शुश्रूषयानुरागेण प्रश्रयेण दमेन च भक्त्या परमया राजन मनोर्गै बल्गुवाचितै मनोजग्रहभावज्ञा सुस्मिता पाङ्गवीक्षणै एवं श्रिया जडीभूतो विद्वानपि विदग्धया बाढमित्यह विवशो न तच्चित्रं योषिति विलोकै कान्तभूतानि भूतानादु प्रजापति श्रियं चक्रे स्वदेहार्थं यया पुंसमध्यरिता। एवं सुदृष्टिस्तस्तात भगवान् कश्यप श्रिया प्रहस्य परमप्रीतो दिति महाभिनन्द्य च। मनमा यस्तो विचार गरेर दिति सेवा शुश्रूषा प्रेम विनय एवं इन्द्रियको संयमद्वारा आफ्ना पति कश्यपजीलाई प्रसन्न राख्न लागिन्। हे राजन, पतिको मनको प्रत्येक भाव जान्ने दिति देवी परम भक्ति मनलाई लट्ठ पार्ने मिठो मिठो कुरा एवं मन्द मुस्कान सहितको कटाक्षले कश्यपजीको मनलाई आफूतिर तान्न थालिहालिन्। कश्यपजी विद्वान एवं विचारवान भए तापनि चतुरी दितिको सेवाले मोहित भइहालेर उनको वशमा परेर तिम्रो इच्छा पूर्ण गर्छु भनी स्वीकार पनि गरिहाले। स्त्रीमा आसक्त भएको पुरुषले यसो भन्नु त कुनै आश्चर्यको कुरो होइन। सृष्टिको आरम्भमा प्रजापति ब्रह्माले सबै जीवलाई सङ्गहीन भएको देख्दा आफ्नो आधा शरीरलाई स्त्री जातिलाई उत्पन्न गरेर स्त्रीहरूले पनि पुरुषहरूको बुद्धिलाई आफूतिर आकर्षित गरिहाले। यस प्रकारसँग आफ्नी पत्नी दितिले अनेक सेवा गरेकाले भगवान कश्यपले उनीमाथि अत्यन्त प्रसन्न भई उनको प्रशंसा गर्दै हाँसी हाँसिकन भने। कश्यप उवाच परम वरय बामोरु प्रीतस्ते हम निन्दिते श्रिया भर्तऋषि सुप्रीते क काम इह चागम।
म गइनौ। बाबु त आउन आउँछ अहिले जाऊ। कताबाट आउने तिमी? कताबाट आउने?
पतिरेव हि नारीणां दैवतं परमं स्मृतं मानस सर्वभूतानां वासुदेव श्रियपति।
खतम मस्त टाढा टाढा। किन यस्तो निलो आकाश?
स एव देवता लिङ्गैर्नामरूप विकल्पितै युज्यते भगवान् पुंभिः स्त्रीभिश्च पतिरूपधृक्।
ए बादल त आएछ त। आयो।
तस्मात् पतिव्रतात् नार्य श्रेयस्कामा सुमध्यमे यजन्ते नन्यभावेन पतिमात्मानमीश्वरम्।
निलो आकाश किन? प्रवास त्यो त हल्लिरहेको होइन।
सोऽहं तयार्चितो भद्रे ईदृग्भावेन भक्तितः तत्ते सम्पादये काम मम सतीनां सुदुर्लभम्।
पाइसिकल होइन क्या हुन्छ। ल है त। Get set go.
कश्यपले भन्दछन्, हे सुन्दरी, तिम्रो शरीर एवं चेष्टामा कुनै प्रकारको खोट छैन।
बस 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 बस। सरी म
तिमीदेखि म प्रसन्न छु। आफूलाई जुन कुराको इच्छा छ त्यो वर मसित माग।
त्यो आयो घुमेन।
पति प्रसन्न भएपछि यस लोकमा अथवा परलोकमा कुन यस्तो कुरा छ जो कि पत्नीलाई दिन दुर्लभ होस्?
Thank you. मलाई चाहिँ
पति नै स्त्रीका लागि परम पूजनीय देव हुन् भनी शास्त्रमा स्पष्टैसँग भनेको छ। सबै प्राणीको हृदयमा रहने लक्ष्मीपति वासुदेव भगवान नै नाम रूपको विभिन्नताले भिन्न भिन्न देवताको रूप धारण गरी पुरुषहरूद्वारा एवं पतिको रूप धारण गरी स्त्रीहरूद्वारा पूजित हुनुहुन्छ। तसर्थ हे प्रिय, आफ्नो कल्याणको चाहना गर्ने प्रतिव्रता स्त्रीहरू पतिलाई नै आत्मा स्वरूप ईश्वर सम्झेर अनन्य प्रेम भावले उनको सेवा गर्छन्।
तिम्रो बर्थडेमा हाल्छु मैले। अहिले कहिले हो त थाहा अहिले हाल्छु।
हे कल्याणी, तिमीले पनि आफ्नो पति मलाई यस्तै भावले अर्थात् ईश्वर मानेर पूजा गरेकी छेउ।
कहिले हो त अहिले हालिदिइहाल्छु। म अहिले हालिदिइहाल्छु। मेरो बर्थडे कहिले त थाहा छैन।
यसैले अब म पनि तिम्रो सबै इच्छा पूर्ण गरिदिन्छु।
म अहिले हालिदिइहाल्छु। हालिदिन्छु म त।
असतीहरूको जीवनमा यस्तो अवसर कहिल्यै पनि आउन सक्दैन भनेर कश्यपले भनेपछि दितिरुवाच वरदो यदि मे ब्रह्मन् पुत्रमित्र हणं वृणे मृत्युं मृतपुत्राहं येन मे घातितौ सुतौ।
हालौँ। राम्रो छैन कि? हालौँ। हालौँ। मलाई राम्रो लागेको रे। म त हाल्ने काम नगर्नु ल। हेलो स्वेता।
निशम्य तद्वचो विप्रो विपना पर्यतप्यत अहो अधर्म सुमहानद्य मे समुपस्थित। अहो अतीन्द्रिय रामो योसिन्मय्येव मायया गृहीत चेत कृपण पतिष्ये नरके ध्रुवम्। कुतिकमुर्नुबदन्त्या स्वभावमिह योषित दिङ्माङ बता बुधं स्वार्थे यदहं त्वजेन्द्रिय। दिदीले भन्छन्, हे ब्राह्मण, प्रसन्न भएर वर दिन चाहनुहुन्छ भने मलाई एउटा अमर इन्द्रको वध गर्ने छोरो बक्सियोस्। यस इन्द्रले मेरा दुई छोरालाई विष्णुको हातबाट मार्न लगाएर मलाई पुत्रहीन गराइदिएको छ। दिदीका यी कुरा सुनेपछि कश्यपजी खिन्न भएर पछुताउन लागे। उनले मनै मनमा विचार गरे, आज मेरो अगाडि एउटा ठुलो अधर्म उपस्थित भइरहेको छ। इन्द्रियहरूको विषय सुखमा आसक्त भएकाले आज स्त्री रूपिणी मायाले मेरो चित्तलाई आफ्नो वशमा गराइहाली। आज दीनहीन अवस्थामा पुगेको मैले अवश्य नरकमा पर्नुपर्नेछ। यस अबलाको त के दोष छ र, किनकि यसले त आफ्नो स्त्री जातिकै स्वभावको अनुसरण गरेकी छ। इन्द्रियलाई आफ्नो वशमा राख्न नसक्ने, जसले गर्दा आफ्नो वास्तविक स्वार्थ एवं परमार्थ नसम्झिने, यो पनि मेरो यो पनि दोष हो। म मोडलाई धिक्कार छ भनेर कश्यपले भन्छन्। शरत्पद्योत्सवं वक्त्रं भवश्च श्रवणामृतं हृदयं क्षुरधाराभं स्त्रीणां को वेदचेष्टितं। न हि कश्चित् प्रिय स्त्रीणां मञ्जसा स्वासी सात्मनं पतिं पुत्रं भ्रातरं वा जन्यर्थे घातयन्ति च। प्रतिश्रुतं ददामीति वचस्तन्न मृषा भवेत् वधं नार्हति चेन्द्रोऽपि तत्प्रीतमुपकल्पते। इति सञ्चित भगवान् मारीचि कुरुनन्दन उवाच किञ्चित् कुपित आत्मानं च विगर्हयम्। यी स्त्रीहरूको मुख शरदकालको फुलेको कमल जस्तो राम्रो र बोली कानमा अमृतको वर्षा गर्नेवाला हुन्छन्, तर यिनको हृदय छुराको धार जस्तै तिखो हुन्छ। साँच्ची हो, स्त्रीको चरित्र कसैले पनि पत्तो पाउन सक्दैन। स्त्रीहरू आफ्नो स्वार्थ सिद्ध गर्ने अभिलाषाले आफूलाई आत्मीय जस्तो प्यारो देखाउँछन्, तर वास्तवमा यिनीहरू कसैलाई पनि प्यारो गर्ने होइनन्। आफ्नो मतलब पुरा गर्नुपर्ने अवसरमा यिनीहरू आफ्ना पति, छोरा एवं भाइसम्मलाई स्वयं मार्दछन्, अरूद्वारा मार्न लगाउँछन्। अतः अब यस विषयमा मैले यसो गर्न उचित छ। तिमीले मागेको वर दिन्छु भनेर जो मैले प्रतिज्ञा गरेको थिएँ त्यो मेरो वचन मिथ्या हुन सक्दैन। उता इन्द्रको वध गर्नु पनि अनुचितै हो। तसर्थ अब यस मौकामा यस्तो उपाय गर्दछु, अर्थात् वैष्णव व्रतको उपदेश गर्दछु। हे महाराज परीक्षित, मरीचिका छोरा कश्यपजीले यस प्रकारसँग मनै मनमा आफ्नो निन्दा गरेर दुवै कुरा ठिक्क हुने उपाय विचार गरेर अलि रिसाएर दितिलाई भने। कश्यप उवाच, पुत्रस्ते भविता भद्रे इन्द्रहा देवबान्धव संवत्सरं व्रतमिदं यद्यञ्जो धारयिष्यसि। कश्यपजीले भन्नुहुन्छ, हे कल्याणी, मैले बताएको व्रतको तिमीले वर्ष दिनसम्म विधिपूर्वक पालन गर्यौ भने तिम्रो गर्भबाट इन्द्रलाई मार्ने छोरो उत्पन्न हुनेछ। तर नियममा कुनै त्रुटि पर्न भयो भने त त्यो देवताहरूको मित्र बन्नेछ भनेर भनेपछि दितिरुवाच, धारयिष्ये व्रतं ब्रह्मन् ब्रूहि कार्याणि यानि मे यानि चेह निविधानि न व्रतं दन्ति यानि तु। दिदीले भन्छन्, तपाईँले भन्नुभएको व्रतको म पालन गर्नेछु। यस व्रतमा मैले के के गर्नुपर्दछ, के के गर्नुहुन्न एवं कुन कुन काम गर्नाले व्रत भङ्ग हुँदैन, सो सबै कृपा गरी मलाई आज्ञा गर्नुहोस्। तर इन्द्रलाई सखा पार्ने छोरो चाहिँ मलाई बक्सियोस् भनिसकेपछि कश्यप उवाच, न हिंसा न भूतजातानि न सपेन नितं वदेत् न छिन्नसर्खरोमाणि न स्पृशेद्यमङ्गलम् नाप्सु स्याना न कुप्येत न सम्भाषेन दुर्जनै न वसिता धौतवास सज्जं च विद्रिदं क्वचित् नोच्छिष्टं चण्डिकान्नं च सामिषं वृषाहालृतं भुञ्जितो दक्षया दृष्टं पिबेदञ्जलिना त्वप नोच्छिष्टा पृष्ठललीला चन्दायां मुक्तमूर्धजा अनर्चिता संयतभङ् न संहिता बहिश्चरेन् नागोत पादा प्रयाता नार्द पात्रो उदक्षिरा सहित नापराङ्गैर्न नग्ना न च सन्ध्ययो द्यौतवासा शुचिर्नित्यं सर्वमङ्गल संयुता पूजयेत् प्रातरासात प्राग्गो विप्रान् श्रियमच्युतम्। श्रियो वीरवर्थे चार्चेत् सग्रन्ध बलिमण्डनै पतिं चार्योपतिष्ठेत ध्यायेत् गोष्ठगतं च तं संवत्सरं पुंसवनं व्रतमेद विलुप्तमं धारयिष्यति चेतुभ्यं शक्रः भविता सुत। कश्यपजीले भन्नुहुन्छ, यस व्रतको आचरण गर्नेले कुनै प्राणीलाई पनि मन, वाणी अथवा क्रियाद्वारा सताउनु हुँदैन, कसैलाई श्राप दिनु हुँदैन, झुटो बोल्नु हुँदैन, नङ रौँ काट्नु हुँदैन र कुनै अशुभ वस्तुलाई छुनुहुन्न, जलभित्र पसेर स्नान गर्नुहुन्न, रिस गर्नुहुन्न, दुर्जनसित कुरा गर्नुहुन्न, नधोइकन वस्त्र पहिरिनुहुन्न, अरूले लगाएको माला लगाउनुहुन्न, जुठो कमिलाहरूले दूषित गरेको र मासु मिसिएको अन्न खानुहुन्न, शूद्रले ल्याएको र रजस्वला स्त्रीले हेरेको पनि अन्न ग्रहण गर्नुहुन्न, अन्जुलीले पनि जल पिउनुहुन्न, जुठो मुख लिएर आचमन नगरिकन सन्ध्याको समयमा केश फुकाएर श्रृङ्गार नगरिकन वाणीको संयम नगरी पछ्यौरा नओढेर बाहिर निस्किनुहुन्न, खुट्टा नधोएर अपवित्र अवस्थामा चिसो खुट्टा लिएर उत्तर या पश्चिमतिर स्नान गरेर अरूसँग नग्न अवस्थामा अथवा बिहान बेलुका सुत्नुहुन्न। यी निषिद्ध आचरणको त्याग गरी नित्यप्रति पवित्र भएर धोएको वस्त्र धारण गरी सबै सौभाग्य चिन्हले सिँगारिएर बिहानको भोजन गर्नु अगाडि गाई, ब्राह्मण, लक्ष्मी र भगवान नारायणको पूजा गर्नुपर्छ। फेरि माला, गन्ध, नैवेद्य र आभूषण आदिले सधुवा स्त्रीको पूजा र पतिको पूजा गरेर उनका सेवामा लागिरहनुपर्छ। उहाँको तेज मेरो गर्भमा रहेको छ भन्ने भावना हुनुपर्छ। हे दिति, तिमीले एक वर्षसम्म यो पुंसवन व्रतको बिना कुनै त्रुटिले पालन गर्न सक्यौ भने तिम्रो कोखबाट इन्द्रलाई मार्ने छोरा उत्पन्न हुनेछ भनेर कश्यपले दितिलाई भने। त्यसपछि बाढ मित्यभिप्रेत्याथ दिति राजन महामना काश्यपं गर्भमादत्त व्रतं चाञ्जु दधारसा मातृश्वशुरभिप्राय मिन्द्र आज्ञाय मानद शुश्रूषणेन समस्तं दितिं पर्यचरत् कवि। नित्यं वनात् सुमनस फलमूल समेत कुशान् पत्राङ्कुर मृदुपश्च काले काल उपहरत्। एवं तस्य व्रतस्थाय व्रतछिद्रं हरिनृप प्रेप्सु पर्यजरजीवो मृगहेव मुखाकृति। नाद्य गच्छत् व्रतछिद्रं तत्परोत महीपते चिन्तां तीव्रां गत शक्र किन मे स्याच्छिवं त्विह।
एकदा साधु सन्ध्याया मुचिटा व्रतकर्षिता अस्पृष्ट बाह्य धौताङ्घ्रि सुस्वाप विधिमोहिता लब्ध्वा तदन्तरं शक्रो निद्रापरितचेतस दिते प्रविष्ट उदरं योगेशो योगमायया। हे राजन, दृढ निश्चय भएकी दितिले यसै गर्नेछु भनेर कश्यपजीको आज्ञा स्वीकार गरिन् र उहाँसितको सहवासले गर्भधारण गरी व्रतको दीक्षा लिएर सजिलैसँग नियमको पालना गर्न लागिन्। हे महाराज परीक्षित, आमाकी बहिनी दितिको अभिप्राय थाहा पाएपछि चतुरा देवराज इन्द्र भेष बदलेर दितिको आश्रममा आई उनको सेवा गर्न लागे। उनी दिनदिनै ठिक बेलामा वनबाट फलफुल, कन्दमूल, समिधा, कुश, दुबो, पात, माटो र जल ल्याएर दितिलाई दिन्थे। हे राजन, जसरी म्याधाले मृगलाई मार्न मृगको भेष धारण गर्दछ, त्यसै गरी इन्द्र पनि कपट भेष धारण गरी व्रतको पालना गरेर रहेकी दितिको व्रत भङ्ग पार्ने मौका पर्खेर उनको सेवा शुश्रूषा गर्न लागे। हे पृथ्वीपति, यस प्रकारसँग त्रुटि पार्ने मौका भेटाउनको लागि सदा सर्वदा तत्पर भएर आउँदा पनि जब उनले मौका भेटाएनन् अनि त कुन उपाय गरेर मेरो कल्याण होला भन्ने कुरामा उनलाई ठुलो चिन्ता पर्यो। एक दिन विधाताको विडम्बनाले मोहित भएर दिति व्रतका नियमहरूको पालना गर्दा गर्दै ज्यादै दुब्ली भएकीले सायंकालको समयमा जुठै मुखले आचमन तथा खुट्टा नफालिकन सुतिदिइन्। यो त बेस मौका हात पर्यो भनेर देखेर योगेश्वर इन्द्र तुरुन्तै सुतिरहेको दितिको गर्भमा आफ्नो योग बलले प्रवेश गरिहाले। चकर्त सप्तदा गर्भम वज्रेण कनक प्रभम रुदन्तं सप्तधैकेकं मारुदिरितितान् पुनः ते तमुचु पाठ्यमान सर्वे प्राञ्जलयो नृप नो जिङ्गामसि किमिन्द्र भ्रातरो मर्दस्तव मा वैष्ट भ्रातरो मह्यं युयमित्याह कौशिक अनन्यभावन् पार्षदा नात्मनो मरुतां गणान् न ममार दिते गर्भ श्रीनिवासानुकम्पया बहुधा कुलिसक्षन्नो द्रोण्यश्रीण यथा भवान् सकृदृष्ट्वादिपुरुषं पुरुषो यदि साम्यतां संवत्सरं किञ्चिदुनं नित्या यदरिरदीर्जित सरुन्द्रेण पञ्चाश देवास्ते मरुतो भवान् व्यपोह्य मातृदोषं ते हरिण सोमपाकृता इतिरुत्थाय ददृशे कुमाराननल प्रभान् इन्द्रेण सहितं देवी पर्यतुष्य निन्दिता। र त्यहाँ सुन जस्तो चहकिलो गर्भलाई आफ्नो वज्रले 7 टुक्रा पारिदिए। जब त्यो गर्भ रुन लाग्यो अनि उनले नरौ नरौ भन्दै एक एक टुक्राको सात सात टुक्रा पारिदिए। हे राजन, यस प्रकारसँग काटिएपछि ती सबैले हात जोडेर इन्द्रलाई भने, हे इन्द्र, हामीलाई किन मार्दछौ? हामी मरुदगण त तिम्रै भाइ हौँ। अनि इन्द्रले आफ्ना भावी अनन्य प्रेमी पार्षदहरूलाई भने, भइगयो, तिमीहरू मेरै भाइ हौ भने नडराऊ। हे राजन, जसरी अश्वत्थामाको ब्रह्मास्त्रले तिम्रो केही अनिष्ट भएन थियो, त्यसै गरी श्रीनिवास हरिको कृपाले दितिको त्यो गर्भ वज्रद्वारा टुक्रा टुक्रा भए तापनि नाश भएन। यसमा अलिकति पनि आश्चर्य कुरो छैन, किनकि जो मानिस केवल एकचोटि आदिपुरुष भगवान नारायणको आराधना गर्दछ त्यसले समेत उहाँको समानता अर्थात् सायुज्य मोक्ष भेट्दछ भने दितिले त केही दिन कम एक वर्षसम्म भगवानको आराधना गरेकी थिइन्। यी 49 मरुदगण पनि मातृदोष आसुरी भावलाई त्यागेर इन्द्रसहित 50 हुन गए। भगवान इन्द्रले पनि यिनीहरूलाई सोमपान गर्ने देवता बनाइदिए। निद्राबाट बिउजेर हेर्दा दितिले अग्नि समानका तेजस्वी आफ्ना 49 बालकलाई इन्द्रसँग बसिरहेको देखिन्। यो देख्दा उत्तम आचरण भएकी देवी दितिलाई अत्यन्त प्रसन्नता भयो। अथेन्द्र माहमाताह मादित्यानं भयावहं अपत्यमिच्छन्त्यचरं व्रतमेतत्सुदुष्करम्। एक सङ्कल्पित पुत्र सप्त सप्त भवन कथम यदि ते विदितं पुत्र सत्यं कथम मामृषा। अनि इन्द्रलाई सम्बोधन गरेर भन्छिन्, हे नानी, म त अदितिका छोराहरूलाई भयभीत गराउने छोरा उत्पन्न होस् भन्ने इच्छाले यो कठिन व्रतको पालना गरेको थिएँ। मैले त केवल एउटा छोराको निम्ति सङ्कल्प गरेको थिएँ हुँ। फेरि 49 छोरा किन र कसरी जन्मे? हे छोरा, यो रहस्य तिमीलाई थाहा छ भने साँचो कुरो भन, झुटो त नबोल है बाबु भनेर इन्द्रलाई भनेपछि इन्द्र उवाच, अम्ब तेहं व्यवसित मुपधार्य गतोन्तिकं शब्दान्तरो छिदं कर्म मर्तबुद्धिर्न धर्मवित् कृतो मे सप्तधा गर्भ आसत् सप्तकुमारका तेपि चैकैकसौ विघ्ना सप्तधा नापि ममृरे। ततस्तत्परमाश्चर्यं वीक्ष्यादवसितं मया महापुरुष पूजाया सिद्धिकाव्य अनुसङ्गिणी। आराधनं भगवत इह माना निराशिष यतु नेच्छन्तपि परम ते स्वार्थ कुशलास्मिता। इन्द्रले भन्छन्, हे माता, कुन उद्देश्यले तपाईँ व्रत गर्न लाग्नु भएको छ भन्ने कुरा थाहा पाएकोले म आफ्नो स्वार्थ सिद्धि गर्ने मनसायले तपाईँ कहाँ आएर रहन लागेँ। ममा अलिकति पनि धर्मको विचार थिएन, त्यसै कारण मौका पाउन साथ तपाईँको गर्भलाई टुक्रा टुक्रा पारिदिएँ। मैले पहिले 7 टुक्रा गर्दा यी 7 बालक बन्न गए। फेरि मैले तीमध्ये प्रत्येकलाई 7-7 टुक्रा पारेँ, तैपनि तिनीहरू मरेनन्, बरु 49 बालक हुन गए। यो परम आश्चर्य घटना देख्दा परम पुरुष भगवानको आराधनाको यो कुनै स्वाभाविक सिद्धि हो भन्ने निश्चय गरे। जो निष्काम भावले भगवानको आराधना गर्दछन् र अरू त के कुरा मोक्षको समेत इच्छा गर्दैनन्, तिनीहरूलाई नै आफ्नो स्वार्थ र परमार्थमा निपुण मान्नु भन्नुपर्दछ। आराध्यात्मप्रदं देवं स्वात्मानं जगदीश्वरं कुवृणीते गुणस्पर्शं बुध स्यान्न रकेपि यद्। तदिदं भवतो दौर्जन्यं बालिशस्य महिषयसि क्षन्तुर्महसि मास्तव्यं त्वं दिष्ट्वा गर्भमृतोत्थित। अत आफ्नो आत्मा तथा आत्मस्वरूपको ज्ञान गराउने श्री जगदीश्वरको आराधना गरेर कुनै बुद्धिमान पुरुषले उहाँसित विषय भोगको वरदान कसरी माग्न सक्ला? यी विषय भोग त नरकमा समेत भेटिन सक्छन्। हे माताजी, तपाईँ सबै तर्फबाट मैले मान्नुपर्ने हुनुहुन्छ। म मूर्खले तपाईँको साथमा अत्यन्त दुष्टताको काम गरेँ। मेरो यस अपराधलाई क्षमा गर्नुहोस्। तपाईँको गर्भ टुक्रा टुक्रा भई एक प्रकारले मरेर फेरि जीवित हुनु ठुलो सौभाग्यको कुरो हो भनेर इन्द्रले सौतेनी आमा दितिलाई भनेपछि श्री शुकोवाच इन्द्रस्तयानुज्ञात शुद्ध भावेन तुष्टया मरुद्भिः सहतां नत्वा जगाम त्रिदिवं प्रभु। एवं ते सर्वमाख्यातं यन्मां त्वं परिपृच्छसि मङ्गलं मरुतां जन्म किं भूय कथयामि ते। श्री शुकदेवजी भन्नुहुन्छ, यसपछि इन्द्रको शुद्ध भावले दिति सन्तुष्ट भइन्। उनको आज्ञा पाएपछि देवराज इन्द्रले उनलाई प्रणाम गरी मरुदगणलाई साथमा लिएर देवलोकतिर प्रस्थान गरे। हे राजन, यस प्रकारसँग तिम्रो प्रश्नको उत्तर मैले मरुदगणको मङ्गलमय जन्मको सारा वृत्तान्त तिमीलाई सुनाइदिएँ। अब के वर्णन गरौँ भनेर भनेपछि इति श्रीमद्भागवते महापुराणे षष्ठ स्कन्धे मरुदुत्पत्ति कथनं नाम अष्टादशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं मोदाङ्कितं चन्दनं वन्दे सूर्यशशाङ्क वन्दे नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हरि ओम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम जय जगदीश हरे, जय जगदीश हरे, भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे। जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति घर देवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। हरि ओम हरि ओम। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्ध नेपाली भाषा टीकाको 18औं अध्याय पुरा भयो। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण